सबैजना लाइनबद्ध भएर हामी चाहिँ माल्यार्पण गरौँ। हाम्रो धेरै लामो कार्यक्रम छ। माल्यार्पण पछाडि हामीले केही कुराहरू व्यक्त गरेर हामी एउटा ब्रेकफास्ट खाएर आफ्नो कुराहरू भलाकुसारी गर्छौँ। त्यसपछि कार्यक्रम समाप्त हुनेछ।
चाहिँ पत्र पत्रिकामा चाहिँ आफ्नो आर्टिकल्सहरू पनि उहाँ चाहिँ लेखिराख्ने, एज अ कलमनिस्ट पनि हामीले चाहिँ उहाँले चाहिँ चिनेका छौँ। र उहाँले चाहिँ सोसाइटीमा, त्यसमा पनि विशेष गरेर पोलिटिक्समा यो चाहिँ भइरहेका यो चाहिँ कमी कमजोरीहरूलाई चाहिँ उजागर गरेर उहाँको चाहिँ आर्टिकलमा सजेसन्सहरू उहाँले चाहिँ दिनुहुन्थ्यो। त्यो मलाई चाहिँ उहाँको पक्षमा चाहिँ निकै सम्झना चाहिँ छ।
बुवाको यो वर्ष दिने कार्यक्रम सधैँ गरेर हाम्रो रोशन सर र परिवारले आधुनिक शरण कुमारको काम गर्नुभएको छ। प्रत्येक वर्ष यस्तै स्मृति सभा गरेर हाम्रो मन मनमा मस्तिष्क मस्तिष्कको तीर्थधाममा बुवालाई यसै गरी डोराएर हिँडाइदिनु होला। आधुनिक शरण कुमार र परिवारलाई हार्दिक धन्यवाद।
सबभन्दा पहिला किसुनजीको निर्वाचनमा उहाँकै घरमै उहाँ संयोजक भएर एउटा कार्यक्रम यो चाहिँ जति पनि भोजपुरबाट काठमाडौँ आएर बसोबास गर्ने मतदाताहरू र लगायत उहाँ कर्मचारी पनि भएको हिसाबले कर्मचारीहरूमा पनि उहाँको एकदमै राम्रो सम्पर्क थियो। कर्मचारीहरूलाई पनि संयोजन गर्ने गरेर उहाँलाई तोकिएको थियो र उहाँ त्यो जिम्मेवारी उहाँले एकदमै राम्रोसँग निभाउनु भएको थियो।
हामी मुठी बाँधी जान्छौँ हात खोलेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो साथमा लिई धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जान पर्ने छोडेर। मेरो घर मेरो बार मेरो कारोबार, मेरो घर मेरो बार मेरो कारोबार, मेरो जग्गा मेरो वस्तु जहान परिवार, मेरो जग्गा मेरो वस्तु जहान परिवार। इष्टमित्र भन्ने नाता एक दिन छोडेर, मेरो मेरो भन्दा भन्दै जान पर्ने छोडेर। हेर्नुहोस्, हामीले सबै चिज छोडेर जाने हो।
समभाव थियो क्या उहाँ। रोशन र ममा फरकै नदेखियो, आफू जस्तै ठान्ने एउटा समभाव हाम्रो समाजमा अहिले कमी भएको चिज नै। मलाई दुख्दा अरूलाई पनि दुख्ला, मलाई भोक लाग्दा अरूलाई पनि भोक लाग्ला, मलाई निन्द्रा लाग्दा अरूलाई पनि निन्द्रा लाग्ला, म अपमानित भएको कुराले मलाई चित्त दुख्छ भने अरूलाई पनि चित्त दुख्ला भन्ने समभावको कमी भएको छ, त्यो उहाँमा थियो।
यो कुरा है तपाईँको पुनर्जन्म, यो पुनर्जन्म चाहिँ छोराछोरीमा देखिने रहेछ भन्ने उहाँले प्रसन्नता व्यक्त गरिरहनुहुन्थ्यो। त्यो आज मूर्त रूपमा हामीले देख्न पाएका छौँ।
ठ्याक्क त्यो कोट चाहिँ फुकालेर ध्यानबहादुरले बाहिर फ्याँकेर चाहिँ भिड्नेमा एक भिडौँ न त भन्ने खालको कुरा गरिसकेपछि उहाँलाई चाहिँ सम्झाइ बुझाइ त्यहाँबाट हटाइएको थियो। त्यो चिज चाहिँ दाइले मलाई भन्नुभएको छ। राजा महेन्द्रलाई त्यस्तो खालको च्यालेन्ज गर्ने ध्यानबहादुरले पहिलोपटक मैले देखेँ, कसरी त्यो सम्भव भयो होला, कत्रो आँट हिम्मत भएको मान्छे रहेछ, उहाँ चाहिँ ध्यानबहादुर हुनुहुँदो रहेछ भनेर उहाँले त्यो भन्नुभएको थियो।
परिवारभित्र आइसकेपछिका बुहारीहरू भनौँ, बुहारीहरू पनि सफल भएको, बुहारीहरूले पनि सफलता हासिल गरेको, उनीहरूको एउटा उचाइमा पुगेको, उनीहरू कहलिएको देख्दा चाहिँ उहाँ एकदम खुसी हुने व्यक्तित्व हुनुहुन्थ्यो।
कार्य गर्यो भने हाम्रा सपुतहरूले वर्षमा एकपल्ट सम्झिने रहेछ भन्ने कुरा अहिले हामीले यहाँ देख्दैछौँ।
मलाई पुत्र मित्र भन्नुहुन्थ्यो, अनि मेरो आफ्नै छोरा पनि भन्नुहुन्थ्यो पुत्र मित्र भनेको रोशनको साथी, पुत्रको साथी, पुत्र मित्र। अनि उहाँलाई चाहिँ मलाई तपाईँ मेरो जेठो छोरो भन्नुहुन्थ्यो।
तर पनि यो समाजमा उहाँको स्मृतिलाई ताजा राख्न, उहाँ हामी सामु नै हुनुहुन्छ भन्ने एउटा अभिभावना अभिव्यक्त गर्न र हामीसँगै साथीमा हुनुहुन्छ भन्ने एउटा सोच डेभलप गर्नको लागि हामीले यो चाहिँ सानो चियापान कार्यक्रम, एउटा स्मृति सभा भनेर यहाँ कार्यक्रम राखेका छौँ। हाम्रो धेरै लामो समय छैन, सबै मान्छेहरू आज सबै व्यस्त छौँ, आफ्नो गन्तव्यमा व्यस्त छौँ। तर हाम्रो पिताजीले हामीलाई देखाउनु भएको मार्गदर्शन, यो राष्ट्र, यो मानवीय सेवा सबभन्दा उत्कृष्ट कुरा हो। त्यसमा हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदान दिनुपर्छ भनेर सधैँ भन्नुहुन्थ्यो। यो महाभूकम्पको बेलामा, कोभिडको सङ्कटको बेलामा, राष्ट्रलाई सङ्कट परेको बेलामा हाम्रो कम्युनिटीले कति योगदान गर्न सक्छौँ, रात दिन मलाई चाहिँ घचघच्याउनुहुन्थ्यो पिताजीले। र आज यो तेस्रो वर्ष भयो हामीले गुमाएको। यहाँहरू सबैलाई साथमा राखेर, उहाँहरू सबमा साथी राखेर हाम्रो धेरै ठुलो कार्यक्रम हामी छैन। उहाँको एउटा चाहिँ पुष्पगुच्छा उहाँको अर्पण गर्ने र उहाँलाई आफूले कसरी सम्झन सकिन्छ, अहिले यहाँहरूले कसरी सम्झनुहुन्छ स्वर्गीय माधव प्रसाद श्रेष्ठ चाहिँ कस्तो हुनुहुन्थ्यो, यहाँहरूलाई इच्छा लागेको केही कुरा अभिव्यक्त गर्न महानुभावहरू हुनुहुन्छ भने कृपया उहाँहरूले पनि बोल्न सक्नुहुनेछ। माननीय उपप्रधानमन्त्रीज्यू प्रकाश मानसिंहज्यू हामीले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। हामीले हाम्रो कार्यक्रममा जहिले पनि एउटा पारिवारिक सदस्यको हिसाबले हामीलाई साथ हौसला दिनुहुन्छ। माननीय सुदन किराँतीजी हाम्रो भोजपुरको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले पनि हाम्रो कार्यक्रममा जहिले पनि साथ दिनुहुन्छ। बागमती प्रदेशका गृहमन्त्री हुनुहुन्छ सुरोज लामिछानेजी, हाम्रो साथीहरू, हाम्रो आदरणीय दुर्जकुमार राई लगायत हाम्रा आदरणीय निनी चिर्माहरू, दिदीबहिनीहरू, हाम्रा नातागोता, हाम्रो नितान्त नातागोता भिनाजुहरू सम्पूर्णमा म चाहिँ एउटा स्वागत अभिवादन गर्न चाहन्छु।
माधव दाई भनेर चाहिँ हामी सबैले चाहिँ मैले चाहिँ विशेष गरेर उहाँलाई चाहिँ सम्बोधन गर्दाखेरि माधव दाईकै रूपमा चाहिँ म गर्न चाहन्छु। आज उहाँको चाहिँ यो 89औँ जन्म जयन्तीको अवसरमा हामी सबै यहाँ चाहिँ उपस्थित भएका छौँ र उहाँले आफ्नो जीवनकालमा जुन अब दावाली भोजपुरलाई गरेको त आफ्नो ठाउँमा छ, उहाँलाई चाहिँ अब हामीले चाहिँ चिनेको भनेको कस्तो भन्दाखेरि उहाँ चाहिँ रेगुलर यो चाहिँ पत्र पत्रिकामा चाहिँ आफ्नो आर्टिकल्सहरू पनि उहाँ चाहिँ लेखिराख्ने, एज अ कलमनिस्ट पनि हामीले चाहिँ उहाँले चाहिँ चिनेका छौँ। र उहाँले चाहिँ सोसाइटीमा त्यसमा पनि विशेष गरेर पोलिटिक्समा यो चाहिँ भइरहेका यो चाहिँ कमी कमजोरीहरूलाई चाहिँ उजागर गरेर उहाँको चाहिँ आर्टिकलमा सजेसन्सहरू उहाँले चाहिँ दिनुहुन्थ्यो। त्यो मलाई चाहिँ उहाँको पक्षमा चाहिँ निकै सम्झना चाहिँ छ। त्यति मात्रै नभइकन अब चाहिँ सोसाइटीमा समाजमा यो चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने कुरामा उहाँ चाहिँ निकै त्यसमा चाहिँ अग्रसरता भएको चाहिँ मैले चाहिँ पाएको छु। र मेरो अब पर्सनली नै साँच्चै नै भन्नु हो भने म चाहिँ यहाँ चाहिँ प्रथम पटक यो चाहिँ प्रथम संविधान सभाको निर्वाचनमा आउँदाखेरि उहाँले चाहिँ निकै ठुलो चाहिँ उहाँले चाहिँ के हो भन्दाखेरि परिचालन गरेर यो चाहिँ के हो भन्दा अब मलाई चाहिँ यहाँ एक नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित गराउनुको लागि उहाँले चाहिँ धेरै ठुलो निर्णायक भूमिका निर्वाह गर्नुभएको कुरालाई म यहाँ चाहिँ सम्झन चाहन्छु। र आज फेरि पनि उहाँकै अब यो चाहिँ जुन अब यो 89औँ जन्म जयन्तीको दिनमा म उहाँलाई चाहिँ अत्यन्तै भित्रदेखि नै उहाँलाई चाहिँ सम्मान प्रकट गर्दै।
आदरणीय बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र रोशन सर लगायत परिवारजनमा प्रगतिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो बोल्ने कुरा धेरै छैन, दुईटा कुरा बोलेर म बिदा हुन्छु। पहिलो कुरा त भोजपुरे मिलन क्लब, दावाली मिलन क्लब र यसको अध्यक्ष रोशन श्रेष्ठ साँच्चै नै मिलन र मित्रताको एउटा प्रतीक जस्तो, एउटा रसायन जस्तो बन्नु भएको छ। अझै भविष्यको निम्ति म शुभकामना व्यक्त गर्दछु। यस्तो कार्यहरू विभिन्न ढङ्गले, रचनात्मक ढङ्गले उहाँले गरि नै रहनुहुनेछ। दोस्रो कुरा, नेपालमा एउटा लोककथा प्रचलित छ, शरण कुमार। शरण कुमारले आफ्नो वृद्ध आँखा नदेख्ने बाबा आमालाई हातमा समाएर डोराएर धेरै धेरै तीर्थधाम गराउनुहुन्थ्यो। र शरण कुमार जस्तै छोरा नेपाली समाजमा कसरी बन्न सकिन्छ भन्ने एउटा प्रेरणा पैदा गर्थ्यो त्यो पाठले। आज बुवाको यो वर्ष दिने कार्यक्रम सधैँ गरेर हाम्रो रोशन सर र परिवारले आधुनिक शरण कुमारको काम गर्नुभएको छ। प्रत्येक वर्ष यस्तै स्मृति सभा गरेर हाम्रो मन मनमा मस्तिष्क मस्तिष्कको तीर्थधाममा बुवालाई यसै गरी डोराएर हिँडाइदिनु होला। आधुनिक शरण कुमार र परिवारलाई हार्दिक धन्यवाद र बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
आज स्वर्गीय माधव प्रसाद श्रेष्ठको 89औं जन्म जयन्ती र स्मृति सभा जुन यो कार्यक्रम भइरहेछ, यसमा विभिन्न मभन्दा अगाडि पनि धेरै वक्ताहरू, आदरणीय नेता प्रकाशमान सिंहले पनि केही कुराहरू बोलेर जानुभएको छ। म यसै क्षेत्रकोबाट प्रदेश सभामा निर्वाचन भएको हिसाबले पनि मैले एकदमै उहाँलाई एउटा अङ्कलको रूपमा जहाँ हेर्दा पनि मैले सम्मानपूर्वक अङ्कल भनेर सम्बोधन गर्थेँ। मलाई सम्झना छ, सबभन्दा पहिला किसुनजीको निर्वाचनमा उहाँकै घरमै उहाँ संयोजक भएर एउटा कार्यक्रम यो चाहिँ जति पनि भोजपुरबाट काठमाडौँ आएर बसोबास गर्ने मतदाताहरू र लगायत उहाँ कर्मचारी पनि भएको हिसाबले कर्मचारीहरूमा पनि उहाँको एकदमै राम्रो सम्पर्क थियो। कर्मचारीहरूलाई पनि संयोजन गर्ने गरेर उहाँलाई तोकिएको थियो र उहाँ त्यो जिम्मेवारी उहाँले एकदमै राम्रोसँग निभाउनु भएको थियो। विशेष गरी उहाँका सबै तिनवटा छोराहरूसँग म एकदमै चिरपरिचित छु। घर परिवार भाउजूहरू सबैसँग मेरो एकदमै राम्रो एउटा सम्बन्ध पनि छ। अब र मेरो बुवा पनि कर्मचारी भएको र उहाँ पनि कर्मचारी रहेको हिसाबले बुवाको हिसाबले पनि उहाँ बुवा मेरो बुवा र उहाँ एकदमै सम्बन्ध थियो, नजिकको सम्बन्ध थियो। पछि उहाँ यो भन्सारमा भएपछि मेरो ससुरासँग पनि उहाँसँग सम्बन्ध रहनुभयो। त्यसकारण मेरो फेरि उतापट्टिबाट पनि नातो जोडिएको थियो। ससुरासँग पनि उहाँको सम्बन्ध, मेरो ससुरा ओखलढुङ्गा निवासी, अहिले कुलेश्वर निवासी, उहाँहरू भोजपुरबाट अहिले बानेश्वर निवासी। यो हिसाबले पनि उहाँहरू मत माग्ने क्रममा पनि उहाँहरू कति सँगैसँगै पनि हिँड्नुहुन्थ्यो। यो हिसाबले मैले उहाँलाई एकदमै एउटा अग्रजको रूपमा उहाँ एउटा प्रजातान्त्रिक व्यवस्थाका लागि, विशेष गरी एउटा लोकतन्त्रका लागि उहाँ एउटा जागिरी जीवनमा पनि र रिटायरपछि पनि उहाँले यो समाजमा एउटा राम्रो काम गर्नु, मलाई जहिले भेट्दा पनि उहाँले बाबु राम्रो काम गर्नु है, तिम्रो बुवा म एकदमै चाहिँ नि हामीले चाहिँ एउटा समाजमा राम्रो उत्कृष्ट नमुना गरेर चाहिँ नि रिटायर भएको छौँ, त्यो काम कायम गर है, बरकरार राख, समाजका लागि केही गर भनेर चाहिँ सधैँभरि मलाई चाहिँ उहाँले हौसला दिनुहुन्थ्यो। मेरो चाहिँ नि एकदमै उहाँ मानसपटलमा हुनुहुन्छ। उहाँ आज जहाँ हुनुहुन्छ उहाँ मलाई लाग्छ यही पेरिफेरीमा उहाँ हुनुहुन्छ। उहाँले हामीलाई सुनिरहनु भएको छ। उहाँले जुन व्यक्त गर्नुभएको अभिभावकत्व मलाई लाग्छ अहिले रोशन दाई, हाम्रा तिनैजना रबिनजी, त्यसै गरेर चाहिँ रमेशजी, उहाँहरू चाहिँ एकदम अब बुवाका सुयोग्य पिताका रत्नहरू, तीन रत्नहरू अहिले हुनुहुन्छ। उहाँहरूले पनि समाजमा त्यही बुवाले देखाएको बाटोमा हिँडिरहनु भएको छ। उहाँहरू मेरो लागि एकदमै प्रशंसक पनि हुनुहुन्छ। उहाँहरूले मेरो लागि धेरै सहयोग गर्नुभएको छ। यो हिसाबले आजको दिनमा म विशेष गरी जहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् र उहाँलाई सधैँ माथिबाट बसेर पनि, अहिले भगवान्सँग बसेर पनि उहाँले हामीलाई प्रेरणा दिनुहुन्छ। र आजको दिनमा पनि यो कार्यक्रम जुन आयोजना गर्नुभयो र एउटा सम्मान बुवाप्रतिको एउटा छोराले गर्नुपर्ने एउटा कर्तव्य निभाउनु भएको छ, त्यसका लागि पनि म रोशनजी लगायत सबै परिवारप्रति हार्दिक धन्यवाद दिँदै मलाई पनि यहाँ बोलाएर दुई शब्द राख्न दिनुभयो, त्यसप्रति पनि आभार व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
माधव प्रसाद श्रेष्ठज्यूको मैले कसरी स्मृति गर्ने, यसका धेरै पाटाहरू छन्। त्यसमध्ये पनि मेरो बच्चादेखिको साथी, एक क्लासदेखिको साथी रोशन श्रेष्ठजी भनौँ। स्कुल चाहिँ उहाँले सिद्धेश्वर दामा पढ्नुभयो, मैले दिल्पा पढेँ, तर हामी सँगै ओल्लो गाउँ पल्लो गाउँ हुनाले बुवासँग मेरो सानैदेखि उहाँले मलाई यसो भन्नुहुन्थ्यो, बच्चादेखि सङ्गत गर्दा उहाँको उत्तरार्धसँग सँगसँगै बस्ने मौका पाउँदा हामी दुईजना दाजुभाइ हो, अहिले जेठो उहाँ चाहिँ कान्छो रहेछ, तर म माइलो हो, तपाईँ चाहिँ कान्छो भन्नुहुन्थ्यो क्या मलाई। अब उहाँले मैले त्यसरी सम्झिन्छु। उहाँहरू दुई भाइ रहेछ, उहाँ अघि दाइ बोल्नुभयो, उहाँको बुवा जेठो, माधव दाई कान्छो, तर उहाँले म माइलो हो तपाईँ चाहिँ कान्छो भन्नुहुन्थ्यो। मलाई त्यसरी माया गर्नुहुन्थ्यो भन्नु खोजेको मात्रै हो। अनि म बोल्दिनँ भन्दा पनि रोशन, रमेश, रबिनले होइन काकाले बोल्नै पर्छ भने मैले बोल्दा दुईटा कुरा हुन्छ, कि मैले एकदमै झुट बोलेको हुन्छु, कि त यिनीहरूले मलाई आफ्नै घरको काका ठान्छन्। त्यस कारणले अब सम्भवतः मलाई आफ्नै ठान्छन् होला। मैले धेरै प्रशंसा गर्छु भनेर पनि कसै कसैले मलाई आरोप गर्छन् रोशनको परिवारप्रति, तर त्यसो होइन, मलाई उनीहरूले आफ्नै काका ठानेरै हो बोल है भनेको न म बोल्नुपर्ने कुनै दरकार थिएन यहाँ। तर सम्भवतः अब मलाई माधव दाईले उहाँको उत्तरार्धमा पनि म गइरहेको थिएँ, मलाई प्रत्येक दिन बोलाउनुहुन्थ्यो अनि उहाँले आफ्ना कुराहरू राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई अब जेठो छोरै भन्नुहुन्थ्यो। वास्तवमा रोशनजीले एक्जाजरेसन गरेको होइन, उहाँले मलाई पुत्र मित्र भन्नुहुन्थ्यो अनि मेरो आफ्नै छोरा पनि भन्नुहुन्थ्यो। पुत्र मित्र भनेको रोशनको साथी, पुत्रको साथी, पुत्र मित्र।
अनि उहाँलाई चाहिँ मलाई तपाईँ मेरो जेठो छोरो भन्नुहुन्थ्यो। यदि यो कुरा अब पारिवारिक कुरा हो। र मलाई जब मैले सम्झन्छु उहाँलाई, मलाई मेरो व्यावसायिक जीवनमा सबभन्दा ठुलो प्रहार भयो, म प्रति समस्याहरू खडा भए, त्यति बेला उहाँलाई मलाई भन्नुभयो। मैले पहिलोपल्ट कलङ्कीबाट माधव दाईलाई फोन गरेँ, मेरो हाकिम आइजिपीलाई मैले फोन गरिनँ, माधव दाई यहाँ यस्तो यस्तो घटना घट्यो भनेपछि उहाँले के भन्नुभयो भने समस्यामा सबैभन्दा ठुलो शक्ति अथवा हतियार भनेको साहस हो, तपाईँ चाहिँ साहस नहार्नुहोस्, हामी छौँ भन्नुभयो। त्यसै कारण म बाँचेको छु अहिलेसम्म। ल, मैले मेरो आइजिपीलाई पनि फोन गरिनँ, उहाँलाई फोन घुमाइहालेँ। अनि मैले फेरि पनि भन्दैछु यो यस्तो भयो भनेपछि उहाँले के भन्नुभयो भने सबभन्दा समस्यामा ठुलो साहस हो, साहस नहार्नुहोस्, हामी छौँ। अनि म सिधै उहाँको घरमा गएँ। अनि बयान गर्ने बेलामा 6 महिनापछि उहाँको सुपुत्र रोशनजीले अरू कसैले मानेन मेरो गाडी ड्राइभ गर्नु, मैले आफैले गर्ने कुरो भएन, मेरो अफिसकोले मानेन, उहाँले मेरो गाडी ड्राइभ गरेर मलाई अगाडि सिटमा लगाएर रायमाझीको आयोगमा लगेर चाहिँ नि मैले बयान दिएर 4 घन्टा दिएर आउने साथी उयो। उसलाई म कसरी बिर्सु, उसको बुवालाई मैले कसरी बिर्सु, मेरो जिन्दगीभन्दा ठुलो त उहाँले मलाई सहयोग गर्नु।
समाजको प्रेरणाको स्रोत बधाई छ बालाई, बा माथि स्वर्गवासी हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। बधाई छ रोशन दाई सुपुत्रहरूलाई, बधाई छ हामी सबैलाई। एउटा समाजमा केही गरौँ भन्ने प्रेरणाको स्रोत। हाम्रो समाजमा हामी सबै शाश्वत कुराहरू छन्। जन्म, मृत्यु, जागिर, जीवन, जगत, यी सबै अस्थायी हुन्। जन्मेको मान्छे मर्नलाई, जागिर खाएको अवकाश हुनलाई, यो पृथ्वीको सिर्जना भएको अन्त्य हुनलाई। किनभने यो चिसिने क्रममा पृथ्वी सूर्यबाट टुक्रेर पृथ्वी भयो, पृथ्वीबाट टुक्रेर चन्द्रमा भयो, त्यस पछाडि अनि पृथ्वी चिसिने क्रममा पानी देखियो, पानीपछि जलचर, जलचरपछि थलचर, थलचर हुँदै मान्छेमा आइपुग्यो। जुन दिन यसको ग्राभिटी चिसिने क्रम सकिन्छ त्यस दिन यसको ग्राभिटी हुँदैन, ग्राभिटी नभएपछि ब्ल्याक होलमा छिर्छ र हामी समाप्त हुन्छौँ। यसको अर्थ 1-2 करोड वर्ष पछाडि छोड्यौँ, 1-2 करोड वर्ष अगाडि जान बाँकी होला। तर अब हाम्रा यी अस्थायी बिचका थायी चाहिँ के हुन्छ भन्दा माधव प्रसाद श्रेष्ठज्यू जो पिताजी हुनुहुन्छ, उहाँ स्थायी प्रकृतिको समाजमा छाप छोडेर जानुभयो। हामीले समाजमा छोड्ने चाहिँ गुडविल, रिलेसन, सम्बन्ध, ती सम्बन्धहरू छोड्दा चाहिँ हामी समाजमा स्थायी हुन्छौँ। अब उहाँले वास्तवमा पुत्र त्यो हो जसले सत्पुत्र सत्पात्रको काम गर्छ। त्यसै गरी पिता त्यस्तो असल पिता हो, सबैका पिता असल, पितालाई असल भनिन्छ तर नहुन सक्छ, सबैका पुत्र असल नहुन सक्छन्। तर भाग्यमानी पिताजी माथि स्वर्गवासी हुनुहुन्छ, बधाई पिताजीलाई, उहाँबाट देखिरहनु भएको छ भन्ने एउटा विश्वास पनि हो। यत्रो राम्रो कर्म गरिदिनु भयो, यत्रो मान्छे जुटाइदिनु भयो। भोजपुरको दावा, भोजपुरमा धेरै ठाउँहरू छ, तर दावाले भोजपुरलाई, नेपाललाई धेरै नै सपोर्ट गरिराखेको छ, समाजका सेवामा काम गरिराखेका छन्। त्यहाँ एउटा आँखा शिविर र दाँतको शिविर लिएर जानुभएको थियो, हेलिकप्टर लिएर जानुभएको थियो, त्यो पनि सबै आउटसोर्सिङ साथीभाइको दान दाँतेबाट। भनेपछि उहाँहरू वर्षै पछि दुई चारवटा शिविर गरिरहनुहुन्छ, मिनिमम एउटा दुईवटा गरिरहनुहुन्छ। त्यो हिसाबले के त भन्दा यो कृष्णलक्ष्मी प्रतिष्ठान चाहिँ त्यसको आजीवन सदस्य पनि हो म। भोजपुरमा म एज ए प्रमुख जिल्ला अधिकारी जाहेर खाँदा भेट भयो र यो संस्थासँग एसोसिएट हुन मन लाग्यो। वास्तवमै हामीले समाजमा छोडेर जाने चिज यही हो। हामीसँग भएको व्यक्तिगत सम्पत्ति, मेरो घरमा कस्तो बाथरुम होला, कस्तो कमोड राख्या होला, कस्तो थालमा खाना खान्छु होला, कुन चामल खान्छु होला, it doesn't matter to society. Matter to society is how you relate to society, how your goodwill to the society, how you relation make with society. आयौँ हामी मुठी बाँधी, जान्छौँ हात खोलेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो साथमा लिई धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जान पर्ने छोडेर, मेरो घर मेरो बार मेरो कारोबार, मेरो घर मेरो बार मेरो कारोबार, मेरो जग्गा मेरो वस्तु जहान परिवार, मेरो जग्गा मेरो वस्तु जहान परिवार, इष्टमित्र भन्ने नाता एक दिन छोडेर, मेरो मेरो भन्दा भन्दै जान पर्ने छोडेर। हेर्नुहोस्, हामीले सबै चिज छोडेर जाने हो, तर छोडेर गए पनि समाजमा रहने चिज चाहिँ समाजको प्रतिष्ठा, समाजमा गरेको then, समाजमा गरेको योगदान हो। अब मैले सम्बोधनको क्रममा पहिले पिताजीप्रति मेरो आफ्ना फिलिङ्स भन्न बाँकी छ। यस क्रममा रोशन दाईले भन्नुभयो, यो मेरो पृष्ठभूमि मात्रै। यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वज्यूहरू हाम्रा पूर्व सचिव दुर्गा सर, पूर्व सचिव प्रमोद सर, अनि हाम्रो विशिष्ट हाम्रो आइजी साहब दुर्जा सर, दुर्जा दाई, अनि यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा चिफ गेस्ट माननीय उपप्रधानमन्त्रीज्यू प्रकाश दाई, उहाँसँग पनि यसो घरमा गएर यसो चिया खाजा खाने व्यवस्था पनि थियो। त्यस्तै हाम्रो पूर्व मन्त्री, पर्यटन मन्त्री हाम्रो सुदन किराँतीज्यू, उहाँसँग भोजपुरमै हुँदाखेरि भेट भएको, उहाँ मान्य सांसद हुनुहुन्थ्यो संविधान सभाको। त्यसै गरी प्रदेश सभाका मान्य सांसद एवं मान्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, आनन्द दाई गइसक्नुभयो, विशिष्ट महानुभावज्यूहरू, अनि भोजपुरको जागिरकै जीवनमा चोरोल्पादेखि, भोजपुरदेखि माथि छोरोल्पा ताल, छोरोल्पा होइन साल्पा पोखरी तालसम्म जाने हाम्रो उमेशचन्द्र रायमाझीज्यू, उहाँले मलाई साल्पा सिलिचुङ त्यहाँदेखि लौरेको भिर हुँदै आएर हामी गोठमा बसेर भोजपुरको उत्तरी बेल्ट सबै घुमेका थियौँ। उहाँहरू सबैलाई सम्झन्छु र आभार व्यक्त गर्न चाहन्छु उपस्थित सम्पूर्ण महानुभावज्यूहरू। माधव सरसँग म घरमा जान्थेँ, बुवा नै भन्थेँ, उहाँले भतिज भन्नुहुन्थ्यो। उहाँ गएपछि उहाँले जहिल्यै भन्ने चिज के हो भने यो समाजमा केही न केही समाज रूपान्तरणका लागि तिमी प्रयास गर, तिम्रो शक्ति सधैँ हुँदैन, साथीको टिम बनाऊ र केही न केही सेवा गरिराख। सेवा गरिराख्यो भने समाजमा तपाईँका छोराछोरी असल हुन्छन्, तपाईँले समाजमा गरेको देशप्रतिको प्रेम जाग्छ। त्यो प्रेम जाग्ने कुरा चाहिँ हामीले यो यही देशमा बसेर यही देशको धरतीलाई माया गरेर अगाडि बढ्यौँ भने सन्तुष्ट पनि हुन्छ र समाज पनि रूपान्तरण हुन्छ। हामी समाज रूपान्तरणको अभियन्ता हो, यो नबिर्सनु है भन्नुहुन्थ्यो। र बस्दाखेरि जहिले पनि चिया खुवाएर अब के खानेकुरा पनि घरमा आउँदा अतिथि देवो भयो, केही न केही नखाइ नजान दिने भएपछि खाना खाएर एकछिन गफ गरेर उहाँले आफ्ना यसो पत्र पत्रिका पढेपछि ल आज यहीँ खाना खाउँ भन्ने सधैँ केही न केही इभेन्ट गरिरहँ। समाजलाई रूपान्तरण गर्ने कुरामा केही न केही योगदान हामी सबैले दिउँ है, यो मेरो सन्देश भन्नुहुन्थ्यो। अब बधाई छ खास गरी हाम्रा सुपुत्रज्यूहरूलाई, बधाई छ बालाई पनि, असल पिताजी बनिदिनु भयो उहाँलाई बधाई, असल पुत्र बनिदिनु भयो उहाँहरूलाई पनि बधाई।
मेरो पनि दाइ, मेरो छोरीको पनि दाइ, बाबा पनि दाइ, त्यस्तो व्यक्तित्व। र आज वास्तव उहाँलाई सम्झिँदाखेरि एउटा चिज बडा गर्वसँग गर्नुपर्छ र यो हामीले पनि अनुसरण गर्नुपर्छ। समभाव थियो क्या उहाँले, रोशन र ममा फरकै नदेखिने, आफू जस्तै ठान्ने एउटा समभाव हाम्रो समाजमा अहिले कमी भएको चिज नै मलाई दुख्दा अरूलाई पनि दुख्ला, मलाई भोक लाग्दा अरूलाई पनि भोक लाग्ला, मलाई निन्द्रा लाग्दा अरूलाई पनि निन्द्रा लाग्ला, म अपमानित भएको कुराले मलाई चित्त दुख्छ भने अरूलाई पनि चित्त दुख्ला भन्ने समभावको कमी भएको छ। त्यो उहाँमा थियो र उहाँबाट सिक्यौँ। उहाँका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। दोर्जे दाइ यस्तै हो, भोजमा धेरै भेट हुन्छ, त्यसकारण त्यसमा चित्त दुखाउनु हुन्न। समाजलाई थोरै मान्छेले नेतृत्व गर्छ, लिड गर्छ। त्यसकारण तपाईँलाई यो अवस्थामा पुग्नका लागि थोरै मान्छेले भए पनि मद्दत गरे, त्यो मध्येको एकजना म पनि हो। र धैर्यता नै शक्ति हो र त्यो उहाँसँग थियो। हाम्रो चुनावको सन्दर्भमा किशनजी निर्वाचन लड्दै हुनुहुन्थ्यो यहाँ, उहाँ चाहिँ यहाँको संयोजक हुनुहुन्थ्यो। म चाहिँ युवा विद्यार्थी परिचालनको संयोजक थिएँ। अनि त्यो घरै हाम्रो बास थियो। र संयोगले कस्तो भयो भने जाडो माघको दिन थरथर काम्ने 7 बजेको कार्यक्रम, किशनजी आउनुभयो यहाँ बानेश्वरमा, उहाँकै घर यतापट्टि छेउमा। अनि किशनजीले भाउ छोटो बोल्नु है भन्नु, म सम्झिन्छु अहिले पनि। त्यसैले मैले यो सन्दर्भ ठिकै होला जस्तो लाग्छ। मैले भने सम्बोधन पनि गरिदिएँ, एउटा मान्छेले 50 वर्ष समाज परिवर्तन र रूपान्तरको लागि अनवरत रूपमा काम गर्दा यदि त्यो अपमानित हुन्छ भने अब जन्मिने बच्चाले यो समाजका लागि केही काम गर्न छैन। धन्यवाद, जय नेपाल। त्यस पछाडि किशनजीले बस बाबु भन्नुभयो, उहाँको घरमा आयौँ, चिया खायौँ। त्यहाँबाट चाबेल गएपछि तिमी 15 मिनट बोल भन्यो। त्यसपछि त्यहाँ 15 मिनट बोल्यो, त्यसपछि दासी पुगेपछि तिमी नै बोल एक्लै। त्यसैले के हो भने वास्तवमा त्यो चुनावको बेला वास्तवमा यहाँनिर हामीले बुझ्नुपर्छ कि हामी किन पछि परिरहेका छौँ भन्ने कुराको कारण हामी आफूभित्र पनि खोज्नुपर्छ। यो मुलुकमा कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू हारे क्या, एकचोटि होइन पटक पटक हारे, र त्यो नदोहोरियोस्, त्यसले हामीलाई पछि पारेको छ। दुई नम्बर मान्छेहरू नाताका नाममा, जातका नाममा, भाषाका नाममा, भूगोलका नाममा, धर्मका नाममा जित्ने अनि समाज फोड्ने अनि राष्ट्र फोड्ने। त्यसैले त्यो किसनजीको चुनावको बेला उहाँकै घरलाई हामीले केन्द्र बनाएर उहाँसँगै काम गऱ्यौँ र मलाई त वास्तवमा परिवारको जस्तो माया उहाँबाट प्राप्त भयो, घरको सदस्य जस्तो। र उहाँको व्यक्तित्व, म भोजपुरे पनि हो, उहाँको गाउँ पनि थाहा छ मलाई, घर पनि थाहा छ मलाई। विशुद्ध सामाजिक व्यक्तित्व, त्यो लालगेडी भन्छ नि, आँखामा हाल्दा नबुझाउने, देख्दा ठुलो हुने, आँखामा हाल्दा नबुझाउने, त्यस्तो सामाजिक क्यारेक्टर उहाँमा। सबैले खाउँ, सबैलाई दिउँ, सबैलाई पुर्याउँ लाग्ने। त्यो म एउटा मात्रै निवेदन गरेर जान चाहन्छु, उहाँमा भएको समभाव, समाजका प्रतिको उत्तरदायित्व, परिवारका प्रतिको दायित्व जुन महसुस उहाँमा हुन्थ्यो, त्यो हामीले अनुसरण गर्न सक्यौँ भने त्यो वास्तवमा उहाँका प्रति श्रद्धाञ्जली हुनेछ र हाम्रो परिवार, हाम्रो समाजका लागि हाम्रो योगदान हुनेछ।
उपस्थित सम्पूर्ण मान्यजनहरू, स्वर्गीय माधव प्रसाद श्रेष्ठज्यूको परिवार र मित्रजनहरू, हार्दिक नमस्कार। रोशन भाइले अहिले जुन कुरा गर्नुभयो र उहाँको अनुरोधलाई स्वीकार गरेर जति वक्ताहरूले आफ्ना कुराहरू राख्नुभयो तिनीहरूभन्दा धेरै थप कुरा म बोल्नुपर्ने आवश्यकता छैन, किनभने धेरै कुरा नै आइसके। तिनीहरूलाई नै अलिकति म आफ्नो हिसाबले आफ्ना दुई प्रसङ्ग, अनुभवका दुई प्रसङ्गहरू यहाँहरूसँग सेयर गरेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो कुरा यो चाहिँ समाप्त गर्न चाहन्छु। ती दुईटा प्रसङ्ग के भने, एउटा प्रसङ्गमा छोटो कुराकानी भएको थियो माधव काकासँग। त्यो के भने, हाम्रो मृत्यु, जन्म, मृत्यु अनि पुनर्जन्म यो चक्र चलिरहन्छ, यो कसरी सम्बन्धित होला, कसरी यसको निरन्तरता बनिराख्ने होला भन्ने कुरा गर्दाखेरि मैले एउटा प्रसङ्ग कोट्याएको सम्झना छ। त्यो के भने, यो जन्मपछि मृत्यु हुने निश्चित छ, मृत्युपछि पुनर्जन्म भनेर हामीले जे भन्छौँ त्यो बारेमा यथार्थ जानकारी, यथार्थ ज्ञान त रहेन, तर पाप र पुण्यले आफ्नो पुनर्जन्मलाई सुधार्छ, पुनर्जन्मलाई चाहिँ निर्धारित गर्छ भनेदेखि त्यो अर्को जन्म पक्कै पनि आफ्नो छोराछोरी सन्तान चाहिँ हो। आफ्नो पुनर्जन्म भनेको आफै जन्मिने हो होइन, त्यसमा अनिश्चितता होला, तर आफ्नो पुनर्जन्म भनेको छोराछोरी चाहिँ पक्कै हो। त्यसकारण सुकर्म, कुकर्म, दुष्कर्म सबैको प्रतिफल अनुसार छोराछोरीहरूको जीवन पनि निर्वाह हुन्छ भन्ने खालको कुरा मैले प्रसङ्ग कुरा गर्दाखेरि त्यसको धेरै पछि पटक पटक उहाँले यो कुरा है तपाईँको पुनर्जन्म, यो पुनर्जन्म चाहिँ छोराछोरीमा देखिने रहेछ भन्ने उहाँले प्रसन्नता व्यक्त गरिरहनुहुन्थ्यो। त्यो आज मूर्त रूपमा हामीले देख्न पाएका छौँ। एउटा भनाइ छ, like father like son, worthy father worthy sons. त्यसकारण एकदम हार्दिक बधाई पनि छ, शुभकामना पनि छ सबै तिनैजना सुपुत्रहरूमा, सुयोग्य पुत्रहरू हुनुभयो होइन। दोस्रो प्रसङ्ग चाहिँ के छ भने, जुनसुकै कुरा गर्दैन भने त्यो निरन्तर रूपमा रहन सक्दैन। संस्थागत रूपमा काम गर्नको लागि कुनै न कुनै आधार चाहिन्छ, प्लेटफर्म चाहिन्छ। त्यो हिसाबले मैले चाहिँ यी संस्थाहरूको परिकल्पना गरेको हुँ, यी संस्थाहरूलाई मैले स्थापना गरेको हो दुर्गाबाबु भनेर उहाँले पटक पटक भन्नुहुन्थ्यो। आज हेर्दाखेरि ती कति दूरदर्शी खालको विचार रहेछ र उहाँले जति परिश्रम गरेर यी संस्थाहरूलाई जन्माउनु भयो, यो र एसोसिएटेड आफ्नो गाउँठाउँ देशको लागि भनेर तिनीहरूको जति प्रशंसा गरे पनि सकिँदैन। अब यिनीहरूलाई अगाडि लाने उनी सुयोग्य पुत्रहरूको काँधमा छ। त्यसमा हामी पनि होस्टेमा हैँसे गर्न तयार छौँ। त्यसकारण अब यो यसले चाहिँ निरन्तरता पाइरहोस्। तेस्रो प्रसङ्ग म उल्लेख गर्न चाहन्छु, यो के भने हाम्रो दावाको हाई स्कुलको पहिले प्राथमिक विद्यालयकै रूपमा स्थापना गर्ने क्रमको एउटा प्रसङ्गमा संस्थापक हेडमास्टर को हो, संस्थापक अध्यक्ष को हो भन्ने खालको कुराहरू हुँदाखेरि उहाँले एकापट्टि मलाई कोट्याएर सुनाउनु भएको थियो, हेर्नुहोस् न यसमा मूल कुरा एउटा छुटिराखेको छ, सबैले संस्थापक माथिबाट मात्रै हेर्छन्, संस्थापक अध्यक्ष को हो, संस्थापक को थियो, त्यति बेलाको प्रशासक को थियो भन्ने मात्रै सम्झिन्छन्, तर एउटा कुरा सम्झेनन्। म चाहिँ आफ्नो जीवनमा जहिलेसुकै अर्को दृष्टिबाट हेर्छु, म पनि त्यो विद्यालयको संस्थापक विद्यार्थी हो, विद्यार्थी नभएदेखि के विद्यालय स्थापना हुन्थ्यो? यो कति गहिरो छ हैन। उहाँले पछि पछि पनि आफूलाई संस्थापक विद्यार्थीको हिसाबले कुरा गरिराख्नुहुन्थ्यो। यो सबैले मनन गर्नुपर्ने कुरा हो, माथिबाट मात्रै हेर्ने होइन, कर्ता मात्रै हेर्ने, जसको लागि गरिन्छ होइन, त्यो आधार पनि हामीले छुटाउनु हुँदैन भने तिनवटा सन्देशहरू आजको यो स्मृति दिवसमा मलाई पनि सम्झना गरेर सेयर गर्न मन लाग्यो।
मिरमिरेका झझल्को र त्यो किताब चाहिँ वास्तवमा उहाँको जीवनका विभिन्न पाटाहरूलाई उजागर गर्ने, उहाँको समाजसेवा, उहाँका सामाजिक, धार्मिक, राजनीतिक गतिविधिहरूसँग सम्बन्धित भएर त्यो किताब चाहिँ आएको थियो। र एउटा सन्दर्भ त्यहाँ बडो महत्त्वपूर्ण छ जसलाई मैले पटक पटक कोट गर्ने गरेको छु मेरो आफ्नो किताबमा पनि, र उहाँ माधव श्रेष्ठसँग लिएको अन्तर्वार्ता भनेर त्यसलाई मैले कोट गरेको छु। त्यो के थियो त भन्दाखेरि 2014 सालमा राजा महेन्द्र चाहिँ छिनामुखु दिल्पा हुँदै चाहिँ दामा हुँदै चाहिँ उहाँ चाहिँ भोजपुरतिर के अरे राजा महेन्द्र जाँदै थिए। जाँदाखेरि बाटामा चाहिँ त्यस बेला ध्यानबहादुर राई चाहिँ पार्टीको सभापति, नेपाली कङ्ग्रेस पार्टी सभापति र दुईजना त्यो ध्यानबहादुर केही पार्टीका कार्यकर्ता साथीहरूसँग रुमेर त्यहाँ बसिरहेको अवस्था थियो अरे कि राजा कालो झन्डा देखाउने, राजा महेन्द्रको विरोध गर्ने भनेर। अनि दाई पनि ठ्याक्क त्यही बेला त्यहाँ पुग्नुभयो, त्यो त्यहाँ कस्तो खालको गतिविधि हुन्छ भनेर, र त्यो ज्याकेट ठ्याक्क त्यो कोट खोलेर त्यहाँ चाहिँ बाटो खोल्दै थिए, खोल्न खोज्दै थिए, त्यहाँका गार्डहरूले सेक्युरिटीले बाटो खोल्नुहोस्, क्लियर गर्नुहोस् बाटो भन्दै थिए, र ठ्याक्क त्यो कोट चाहिँ फुकालेर ध्यानबहादुरले बाहिर फ्याँकेर चाहिँ भिड्नेमा एक भिडौँ न त भन्ने खालको कुरा गरिसकेपछि उहाँलाई चाहिँ सम्झाइ बुझाइ त्यहाँबाट हटाइएको थियो। त्यो चिज चाहिँ दाइले मलाई भन्नुभएको छ, राजा महेन्द्रलाई त्यस्तो खालको च्यालेन्ज गर्ने ध्यानबहादुरले पहिलोपटक मैले देखेँ, कसरी त्यो सम्भव भयो होला, कत्रो आँट हिम्मत भएको मान्छे रहेछ, उहाँ चाहिँ ध्यानबहादुर हुनुहुँदो रहेछ भनेर उहाँले त्यो भन्नुभएको थियो। र त्यो चिजलाई उहाँको किताबमा पनि राखिएको छ। र त्यो सन्दर्भ 2014 सालको भोजपुरको राजनीतिक आन्दोलनको विषयमा जुन मैले आफ्नो खोज अनुसन्धान गरेको छु, त्यसमा दाईको अन्तर्वार्तासहित उहाँले त्यो मिरमिरेको जजल राख्नुभएको सन्दर्भ पनि मैले त्यसमा इन्क्लुड गरेको छु। यही सन्दर्भ हो। र दाई एउटा ऐतिहासिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, उहाँले अब दाईले अब यो संस्था स्थापना, लक्ष्मी श्रेष्ठको संस्था स्थापनाको सन्दर्भ त एउटा छँदैछ, यसमा रोशनजीको पनि हात होला पक्कै पनि, पिता र पुत्र दुवै मिलेर यो संस्था स्थापना गर्नुभएको छ। र पिताको निधन पछाडि नियमित रूपले त्यही संस्थाको ब्यानरमा वार्षिक रूपले प्रत्येक वर्ष चाहिँ रोशनजीले यो कार्यक्रम गर्दै आउनुभएको छ। यसमा पनि सकेसम्म म सहभागी हुँदैछु र पिताप्रति यस अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र रोशनजीलाई बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। एउटा योग्य पुत्रका, सुयोग्य पिताका सुयोग्य पुत्रको रूपमा उहाँले यस्ता खालको कार्यक्रममा निरन्तरता दिइराख्नु भएको छ। उहाँको कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
माधव काका निकै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा मैले भन्ने भन्ने कुरा त त्यो मैले अब कल्पनै गर्न सक्दिनँ। उहाँले त्यत्रो जीवन आफ्नो समर्पण गर्नुभएको छ। केही कुराहरू छन् महत्त्वपूर्ण। माधव काकाको जीवनबाट सबैभन्दा पहिलो मैले बुझेको कुरा भनेको आफ्नो घरमा भनौँ आफ्नो सन्तानमा छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, सबै छोराछोरी जो जन्मिन्छ, नाति नातिना जो जन्मिन्छ सबै प्रिय हुन्छ। तर उहाँको नजरमा चाहिँ उहाँको परिवारभित्र आइसकेपछिका बुहारीहरू भनौँ, बुहारीहरू पनि सफल भएको, बुहारीहरूले पनि सफलता हासिल गरेको, उनीहरूको एउटा उचाइमा पुगेको, उनीहरू कहलिएको देख्दा चाहिँ उहाँ एकदम खुसी हुने व्यक्तित्व हुनुहुन्थ्यो। त्यो चाहिँ मैले महसुस गरेको छु। किनभने हाम्रो दावली मिलन क्लब छ, दावली समाज छ होइन। दावली समाजको कार्यक्रम हुँदै गर्दा पनि होइन, छन् नि त छोरीहरू पनि कति कति उच्च ओहदामा पदमा पुग्नुभएको, देश विदेशमा बस्नुभएको छ।
काकाले चाहिँ मलाई होइन हाम्रो सुषमा बुहारी छ, सुषमा बुहारी छ, सुषमा बुहारीलाई अगाडि ल्याउनुपर्छ, ऊ बोल्न सक्छ भनेर चाहिँ अगाडि सार्नुभएको मलाई याद छ। हुन त मेरो अब आफ्नै पारिवारिक जिम्मेवारी, मेरो जागिर भनौँ, एकदम त्यो हिसाबले अलिक बढी व्यस्त भएको भएर मैले लामो समय दिन पाइनँ होला। तर आफ्नो छोरीहरू छोराहरू मात्रै होइन, आफ्नो परिवारमा आइसकेका आफ्नो बुहारीहरू त अझ मजबुत हुनुपर्छ यो परिवारको लागि भनेर सधैँ अगाडि सार्नुको लागि काकाको एकदम धेरै महत्त्वपूर्ण भूमिका छ। पारिवारिक एकता के हो भनेर पनि हामीले माधव काकाको परिवार र जीवनबाट पनि सिक्न सक्छौँ होइन। सबैलाई मिलाएर राख्न सक्ने क्षमता थियो उहाँमा। अब परिवारभित्रको एकता त हुन्छ, त्यो निकै आकर्षक पक्ष हो। परिवार मात्र होइन, समाजसँग पनि कसरी नजिक हुने र समाजसँग कसरी जोडिएर बस्ने भन्ने कुराको धेरै ज्ञान पनि हामीले प्राप्त गर्न सक्यौँ उहाँको जीवनबाट। र म पनि भोजपुर पुग्ने मौका पाएको थिएँ। त्यो मौका पनि अब दाई परिवारबाटै जुट्यो। रोशन दाई सँगसँगै हाम्रो दुर्ज कुमार दाई नै नेतृत्वमा हुँदाखेरि नै हामी भोजपुर गएका थियौँ। भोजपुरसँग नजिक हुने, दावामा पुग्ने, दावा उहाँहरूको थापथलो भनौँ, जन्मथलो, उहाँहरू पढेको स्कुल, त्यो गाउँ टेक्ने मौका पनि मैले पाएको थिएँ। त्यो पनि मेरो लागि गौरवको कुरा हो, किनभने हामी सहर बजारमा आइसकेपछि यतै हराउँछौँ, यतै भुल्छौँ, यतैको रमाइलोमा हामी जान्छौँ, तर वास्तविक जीवन के हो भनेको चाहिँ त्यहाँ गएपछि महसुस गर्न पाइन्छ। ठाउँ ठाउँमा कति गाडी त्यो भाँसिएको थियो क्या, गाडीभित्र बाटोमा हिलोमा गडेको थियो, त्यो पार गर्दै यसो महसुस गर्दा चाहिँ ओहो हाम्रो परिवार हामीलाई यो बाटोमा मार्गदर्शन गर्ने व्यक्तित्वहरू त भनौँ परिवारको सदस्यहरू यस्तो ठाउँबाट जन्मी हुर्केर सङ्घर्ष गरेर अनि फेरि यहाँ सहर आएर आफ्नो छोराछोरीहरूलाई पनि एउटा उच्च पदमा पुग्न सक्ने लायक व्यक्तित्व बनाउनको लागि भूमिका खेल्नु भएको रहेछ भन्ने कुराको आभास पनि त्यति बेला भएको थियो।
अनमोल जीवनमा हामीले केही सत्कार्य गऱ्यौँ भने हाम्रा सपुतहरूले वर्षमा एकपल्ट सम्झिने रहेछ भन्ने कुरा अहिले हामीले यहाँ देख्दैछौँ। र हाम्रो काकाज्यू माधव प्रसाद श्रेष्ठलाई सम्झेर हाम्रा मान्यगणहरू, बुद्धिजीवीहरू, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण हाम्रा परिवार, हामी सबैलाई हाम्रो सम्पूर्ण परिवारमा जो परिवारलाई हाम्रो यो माधव प्रसाद श्रेष्ठ मेरो काका 89 वर्षको जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरू आइदिनु भएको हुनाले धेरै धेरै आभार छौँ, स्वागत गर्छौँ। स्वागतम, स्वागतम, स्वागतम। यो मानिस जन्मिँदा जन्मोत्सव मनाउने, मानिसको मृत्यु भएपछि त्यही मानिसको जयन्ती मनाउने। जयन्ती भन्ने पनि कुरा के भने अङ्ग्रेजीमा त्यसलाई एनिभर्सरी नै भन्छ, जन्मोत्सव नै भन्छ, उत्सव नै भन्छ, तर विजय उत्सव, मरेपछि जयन्ती त्यो चाहिँ विजय उत्सव, त्यसपछि जन्मदिनलाई जन्म जयन्ती, मरेपछि पुण्यतिथि। यही चाहिँ बिचमा हामी चाहिँ रमाएर बसेका छौँ र यहाँहरू आइदिनु भयो, हाम्रो काकाप्रति आफ्नो श्रद्धा सुमन अर्पित दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै धेरै धेरै स्वागतम स्वागतम भन्न चाहन्छु। र मेरो काकाको म दुई चार शब्द यहाँहरूलाई म भन्न चाहन्छु। यहाँहरूले त मेरो काकाको जीवनभर के के गर्नुभयो सबै यहाँहरूबाट थाहै छ, तर बाल्यकालमा दुई चार कुराहरू यस्ता सारगर्भित कुराहरू छन्, ती सारगर्भित कुरा यहाँहरूले नसुन्नु भएको पनि होला। र म त मेरो ककाभन्दा म 6 वर्ष कान्छो। मेरो कका आदरणीय काका, आदरणीय मित्र, आदरणीय साथी सबै हुनुहुन्थ्यो र म चाहिँ उहाँको प्रिय जेठो भतिज छोरा थिएँ र मलाई सबै कुरा थाहा छ उहाँको। उहाँ समाजको लागि कति अघि बढ्नुहुन्थ्यो भन्ने कुरा र उहाँ यति हिम्मती हुनुहुन्थ्यो भन्ने कुरा एउटा सामाजिक ठुलो एउटा 18 सालको कुरा म एउटा सानो भन्न चाहन्छु। पहिला म भनौँ, मेरो काकाले चाहिँ 2010 सालमा माध्यमिक सिद्धेश्वर पाठशालामा चार क्लासमा पास गर्नुभयो र काठमाडौँ त्यति बेला कहीँ थिएन पढ्ने ठाउँ, 5 भन्दा माथि, अनि विद्योदयमा 7-8 थियो होला। पद्मदेव हाई स्कुलमा पढ्नुभयो। 4 क्लास पास गरेर आएको मान्छे पद्मदेव हाई स्कुलमा 8मा पढ्न आउनुभयो। अनि 8, 9, 10, 9, 10, 8, 9, 10 3 वर्ष चाहिँ पद्मदेव हाई स्कुलमा पढेर राम्रोसँग एसएलसी पास गर्नुभयो। उहाँ चाहिँ हाम्रो मास्टर आदरणीय मास्टर टङ्कबहादुर श्रेष्ठ काकाज्यू पहिलो दाको एसएलसी हो।
दोस्रो मेरो काका हो माधव प्रसाद श्रेष्ठ र पढाइमा त्यति अब्बल हुनुहुन्थ्यो र म भन्छु सामाजिक कार्यमा यति अघि सर्नुहुन्थ्यो कि 18 सालको कुरा हो है, सरी 18 सालको कुरा हो। त्यति बेला जात जातिको कस्तो अप्ठ्यारो, कस्तो अन्धकार थियो। त्यस्तो अवस्थामा काका त्यति बेला सहकारीमा जागिरी हुनुहुन्थ्यो भोजपुरमा ग्राम विकासमा। अनि हाम्रो घरमुतिर एउटा सानो अब राम्रै खालको दाहिनेपट्टि भने खेत थियो, त्यो खेतमा रोपाइँ हुन्थ्यो। रोपाइँ हुँदाखेरि उहाँले चाहिँ आफ्नो ग्राम विकासको सम्पूर्ण साथीलाई ल्याउनु भयो र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि उहाँले चाहिँ त्यो रोपाइँमा चाहिँ हलो हलो चढेर एउटा सामाजिक अभियान गर्नुभयो। एउटा समाजमा नेवारले मतलब हलो जोत्ने जातले हलो जोत्ने, नजोत्ने जातले जोतो भने सामाजिक बहिष्कार हुन्थ्यो। काकाले चाहिँ ऐतिहासिक एउटा सामाजिक समाजको लागि एउटा आफू तल्लो परेर पनि उहाँले इतिहास लेख्नुभयो र उहाँलाई चाहिँ त्यही दाङली समाज जुन चाहिँ सरी जुन समाजले चाहिँ यो नहुने काम गरेर यसलाई चाहिँ जातबाट हटाउनुपर्छ भनेर एउटा बैठक बस्यो, सरी बैठक बस्यो। तर काकाले के भन्नु भने ठिक छ, मलाई जातबाट हटाउनुहोस्, मेरो परिस्थिति जोतेर खानुपर्ने छैन, तर भोलि मेरा दाजुभाइ दिदीबहिनीले यो कुरा गर्नुपर्ने हुन्छ र मैले उहाँहरूको लागि गरेको, तपाईँहरूले मलाई जातबाट निकाल्नुहोस्, समाजबाट निकाल्नुहोस्, तर यो चाहिँ सुवर्ण अक्षरले इतिहासमा लेखिन्छ भन्ने शब्द काकाले त्यो प्रकट गर्नुभएको थियो।